आउटडोर सुटिङकै कुरा गरेँ नि अघि पनि मैले। त्यो बाहिर जाँदा त अब खानेकुराको पुरै बिथोलिन्छ, ठ्याक्कै सेड्युलमा पनि हुँदैन। अब त्यो लन्च ब्रेक पनि भनेको बेलामा हुँदैन, तपाईँ हेल्थ वाइज पनि त्यति राम्रो त होइन। त्यसमा तपाईँ कतिको कन्सियस? कोही कोही एक्टरहरू अब होइन, मेरो चाहिँ यो लन्च ब्रेक हो है, मलाई यति बेला चाहिँ चाहिन्छ भन्ने स्ट्रिक्टली उहाँहरूले आफ्नो किसिमको कुरा राख्नुहुन्छ होइन। तपाईँले त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
यसो स्वास्थ्य त सबैभन्दा मेन कुरा चाहिँ हो, तर यसो हेर्छु क्या फेरि आफैलाई। हामी कस्तो भयो भने थिएट्रिकल अभ्यास गर्ने मान्छेहरूमा चाहिँ के हुँदो रहेछ भने एउटा समस्या, ठिकै छ उहाँले पनि खाएको छैन, म चाहिँ के खाने खोज्नु भन्ने जस्तो भइहाल्दो रहेछ। उसो मगाएर खाएर साइडमा खाउँ न त भन्दा पनि अप्ठ्यारो क्या। अनि गोजीमा कुटुकुटु पनि खाउँ, के खानु जस्तो लाग्छ क्या।
सबै
मेरो लागि सबै राउन्डमा बसिरहेछन्, म चाहिँ सानपट्टितिर स्टार जस्तो फिल गर्, भाइ त्यो खाना ल्याऊ त, ल काम मिल्दै गर्छ, म खाइहाल्छु दुई चम्चा भनेर खान अप्ठ्यारो क्या। त्यसले स्वास्थ्यलाई त असर गर्छ, तर यसो पनि सोध्छु, जीवनमा मेरो लागि सबैजना खट्या छन्, ठिक छ त, बिरामी भयो भइन्छ, के छ त जीवनमा, अब के गर्नु छ र, बढी त के गर्नु छैन भन्ने हुन्छ। अनि त्यति बेला अलिक रिलिफ गर्नलाई के गरिन्छ भने अब कोही त स्पोर्टको भाइहरू आउँछन्, दाइ के खाने के खाने, पानी चाहिँ ल्याउन छ, निम्बु पानी चाहिँ ल्याउन, निम्बु पानी अलिकति बिरेनुन हाल न भनिदिन्छु क्या। त्यसले अलिअलि बुस्टअप र ऊर्जा त दिइरहन्छ मलाई। अब त्यो खाँदा त नर्मल देखियो नि त, ठोस भएन, तरल हो, त्यति खाने चाहिँ गर्छु म। तर टाइम सेड्युल त बिग्रिन्छ कहिलेकाहीँ चाहिँ। अब जस्तै डाइटमा बस्दा, त्यो वरिष्ठ बल्लामा डाइटमा बस्दा चाहिँ म टाइममा मलाई ल्याइदिन्थ्यो, त्यो चाहिँ भनेर, किन विजय मोटाउँछ, त्यही भएर यसलाई चाहिँ खान दिनु हुँदैन धेरै कुरा, टाइममा दिएन फेरि जिउ बिग्रिन्छ। मान्छे धेरै दिनमा एकचोटि खाएर जिउ घट्छ भन्ने सोच छ, त्यो त होइन, टाइमिङमा चाहिँ खान सक्यो भने राम्रो चिज हुन्छ भन्ने हो भने त्यो बेला चाहिँ मैले गरेको थिएँ। अरू बेला चाहिँ अप्ठ्यारो हुँदो रहेछ सिनेमामा चाहिँ। बिग्रिन्छ त धेरै सेड्युल बिग्रिन्छ, बिरामी पनि परिन्छ, एउटा सिनेमा गरेर आउँदा थकित हुन्छ, गलित हुन्छ, भित्र फङ्सनहरू के भइरहेको त्यो पनि थाहा हुँदैन, आदत पनि हुँदैन, फुल बडी चेकअप गरौँ न भन्ने आदत पनि हुँदैन, मतलब पनि हुँदैन। आवश्यक चाहिँ के हो भन्दा फुल बडी चेकअप बेलामा गरिरहने, सकेसम्म ट्राई गरिरहने होइन। लिक्विड खाँदा पनि तपाईँले अघि मैले भने जस्तो कागती पानी अलिक बिरेनुन खाँदा पनि अलिकति बुस्टअप गर्ला त्यसले, थोरै भयो भने सादा पानी खाइरहने, पानी चाहिँ खाइरहने, हो, त्यति भयो भने चाहिँ टाउको दुख्दैन अनि काम चाहिँ राम्रो देखिन्छ।
डिहाइड्रेट
त्यो चाहिँ सेटिङ मिलाउनु पर्ने प्रोडक्सन डिजाइनर, प्रोडक्सन म्यानेजरले हो। टाइममा खाना त्यति चाहिँ रोक्नुपर्छ है भन्ने बनाउनु, कहिलेकाहीँ त मिलिन्छ, कहिलेकाहीँ मिल्दैन, त्यस्तै छ।
त्यस्तो हुन्छ है।